नेपाली कांग्रेसले मुलुकमा सुशासन र समुन्नति कायम गर्ने उद्देश्यसहित आफ्नो 10 बुँदे विस्तृत भिजन सार्वजनिक गरेको छ। जनकपुरमा बुधबार आयोजित विशेष समारोह मार्फत सार्वजनिक गरिएको कांग्रेसको प्रतिज्ञा पत्रमा समुन्नत नेपाल सम्मानित नेपाली भन्ने मूल नाराका साथ 10 बुँदे भिजन समेत सार्वजनिक गरिएको हो। नेपाली कांग्रेसको ध्येय समुन्नत नेपाल सम्मानित नेपाली रहेको छ। यो ध्येय जनता जनार्दनको बलमा कोही पनि भोका, नाङ्गा वा अशिक्षित नरहने, जीवनलाई सुखी बनाउने कुनै कुराको अभाव नभएको व्यवस्था ल्याउने महान लक्ष्यका साथ पार्टी स्थापना भएको प्रेरणाबाट आएको हो, प्रतिज्ञा पत्रमा भनिएको छ। भिजनमा पार्टीले आगामी 5 वर्षभित्र हासिल गर्ने लक्ष्यहरू र बदलियो कांग्रेस बदलिन्छ देश भन्ने उद्घोषका साथ नागरिकको जीवनस्तर उकास्ने प्रतिबद्धता व्यक्त गरेको छ। कांग्रेसले परिकल्पना गरेको नेपालमा नागरिकको आत्मसम्मानलाई पहिलो प्राथमिकतामा राखिएको छ। जात, धर्म, लिङ्ग वा क्षेत्रका आधारमा हुने विभेद अन्त्य गर्दै हरेक नागरिकले शिर ठाडो पारेर बाँच्न पाउने सम्मानित नेपाल निर्माण गर्ने पार्टीको योजना छ। यसका साथै विधिको शासनलाई कडाइका साथ लागू गर्दै सत्ता र शक्तिको पहुँचका भरमा पाइने विशेषाधिकार अन्त्य गर्ने र बेथिति तथा हैरानी मुक्त प्रशासनिक सेवा प्रवाह गर्ने संकल्प प्रस्तावमा गरिएको छ। भ्रष्टाचार नियन्त्रण र सरकारी सेवामा ढिलासुस्ती अन्त्य गरी नागरिकले घरमै बसेर सेवा पाउने प्रबन्ध मिलाउने सभापति गगन थापाले दावी गरे। आर्थिक समृद्धिका सन्दर्भमा कांग्रेसले निजी क्षेत्रको प्रवर्धन र सम्पत्ति सिर्जनालाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवाहरूले नेपालमै भविष्य देख्न सक्ने वातावरण बनाउने र विदेश पलायन रोक्ने रणनीति दस्तावेजमा समेटिएको छ। कृषिलाई मर्यादित पेशाको रूपमा विकास गर्दै पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल बनाउन प्रविधि र बजारको उचित व्यवस्थापन गरिने उल्लेख छ। साथै पर्यटन, ऊर्जा र पूर्वाधारको विकास मार्फत समुन्नतिको बाटोमा लम्कने नेपालको चित्र प्रस्तुत गरिएको छ। आधारभूत सेवा सुविधातर्फ शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व बढाउने प्रतिबद्धता जनाइएको छ। ओखती र ओत दिने नेपालको परिकल्पना गर्दै उपचारकै कारण कोही पनि गरिब हुनु नपर्ने र गुणस्तरीय स्वास्थ्य बीमा प्रणाली लागू गर्ने जनाइएको छ। त्यस्तै छोराछोरी पढाउन अभिभावकमाथि आर्थिक भार नपर्ने गरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने लक्ष्य राखिएको छ। नेपालको मौलिक विविधता, भाषा, संस्कृति र सम्पदामा गर्व गर्दै आधुनिकतालाई समेत आत्मसात गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्वाभिमान उच्च राख्ने विदेश नीति अवलम्बन गरिने कुरालाई भिजनमा समेटिएको छ। नेपाली कांग्रेसको परिकल्पनाको 10वटा मुख्य बुँदाहरू यस्ता छन्। सम्मानित भएर बाँच्न पाउने नेपाल, यसमा हरेक नेपालीको स्वतन्त्रता, पहिचान र स्वाभिमान सुरक्षित हुनेछ। छुवाछुत, विभेद र अवरोधलाई भत्काएर प्रत्येक नागरिकले आत्मसम्मानका साथ निर्धक्क बाँच्न सक्ने साझा घर र सहिष्णु समाज बनाइनेछ। सपना देख्न सक्ने नेपाल, यो प्रगति र उन्नतिको सपना देख्ने नागरिकहरूको देश हुनेछ। युवाहरूलाई स्वदेशमै मर्यादित र आकर्षक अवसरहरू हुनेछन् र प्रवासमा रहेका नेपालीको भावना, ज्ञान, सिप र पुँजी मातृभूमिको पुनर्जागरणमा जोडिनेछ। सम्पत्ति र रोजगारी सृजनालाई प्रोत्साहन गर्ने नेपाल, लगानी गर्ने, रोजगारी र सम्पत्ति सिर्जना गर्ने सबैलाई राज्यले प्रोत्साहन र साथ दिनेछ। श्रमिकको मेहनतको उचित मूल्य, सामाजिक सुरक्षा र सम्मान राज्यको कर्तव्य हुनेछ। पेटभरि खुवाउने, देशलाई चिनाउने किसानको नेपाल, कृषि पेसा आधुनिक र मर्यादित छनौट हुनेछ। राज्यले सिँचाइ र मलको अभाव अन्त्य गर्दै बजार र मूल्य सुनिश्चित गर्नेछ। ओखती र ओत दिने नेपाल, उपचार नागरिकको मौलिक अधिकार भन्ने मान्यताका आधारमा हरेक नेपालीलाई औषधि र अस्पतालको ओत दिनु राज्यको प्रमुख कर्तव्य हुनेछ। छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, शिक्षालाई राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण लगानी मान्दछ। आर्थिक अभावका कारण कोही पनि गुणस्तरीय शिक्षा पाउने अधिकारबाट वञ्चित हुने छैन। बेथिति र हैरानी मुक्त विधिको शासन भएको नेपाल, कानूनको नजरमा आम नागरिकदेखि सत्ताको ओहदामा बसेका मानिस समान हुनेछन्। डिजिटल नेपालको अवधारणा साकार पारिनेछ, जसले भ्रष्टाचार र सरकारी ढिलासुस्तीको अन्त्य गर्नेछ। मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल, विविधता र विशिष्टता नै नेपालको मौलिक पहिचान हो, जसको समान रूपमा सम्मान र सम्वर्धन हुनेछ। आफ्नो मौलिकतामा गर्व गर्ने र आधुनिकतासँग कुममा कुम मिलाएर अघि बढ्ने नेपाल निर्माण गरिनेछ। विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल, नेपाल विश्व समुदायमा सार्वभौम, शान्त र स्वाभिमानी राष्ट्रको रूपमा स्थापित हुनेछ। परराष्ट्र नीति राष्ट्रिय हित र सार्वभौमिक समानताको जगमा उभिनेछ। समुन्नतिमा लम्कने नेपाल, सबै योजनाहरूको गति र गुणस्तर विश्व स्तरको हुनेछ। अर्थतन्त्र खुला, प्रतिस्पर्धी, प्रविधि मैत्री र पर्यावरण मैत्री हुनेछ। समुन्नतिको लाभ सामाजिक न्यायका आधारमा सबै नागरिकले समान रूपमा पाउने अवस्था सुनिश्चित हुनेछ।
सभापति गगन थापाले आज सार्वजनिक गरेको प्रतिज्ञा कार्यान्वयन गरेरै छाड्ने बताएका छन्। जनकपुरमा प्रतिज्ञा पत्र सार्वजनिक तथा पार्टीको सभालाई सम्बोधन गर्दै आफू कुनै घोषणा गर्न नभई प्रतिज्ञा गर्न आएको बताए। उनले भने, जस्तोसुकै असहज परिस्थिति होस्, सरकार होला वा प्रतिपक्षमा होला, महलमा होला वा सडकमा होला, राजा जनकले जस्तै कांग्रेसले पनि आफ्नो प्रतिज्ञाबाट एक इन्च पर सर्नेवाला छैन। उनले प्रतिज्ञा पत्रमा लेखिएको अक्षर अक्षर पार्टी सभापतिदेखि तल्लो तहको पार्टी सदस्यसम्मले 5 वर्ष पालना गर्ने बताए। थापाले आफूहरू प्रतिज्ञा लिएर आएको भन्दै प्रश्न लिएर आउन आह्वान गरेका छन्। उनले भनेका छन्, नेपाली कांग्रेस प्रतिज्ञा लिएर आएको छ, तपाई प्रश्न लिएर आउनुस्। राजनीतिक दलहरू जवाफदेही हुनुपर्छ, प्रश्नबाट भाग्ने होइन, प्रश्नको सामना गर्न सक्नुपर्छ। उनले जनताको प्रश्नको प्रत्यक्ष उत्तर दिन भोलि राष्ट्रिय सभागृहमा हुने बताए। थापाले टिम नेपालको अवधारणा अघि सारेका छन्। पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै देशलाई सम्हालेर अघि बढाउनको लागि टिम नेपाल बनाएर जानुपर्ने बताए। टिम नेपालभित्र 7वटा प्रदेश, 753वटा स्थानीय तह, संसदमा रहेका सबै राजनीतिक दलहरू, निजी क्षेत्र र आम नागरिक समेटिनुपर्ने बताए। उनले भने, सबैको साझा प्रयास र अपनत्वले मात्र सरकार र व्यवस्थाले डेलिभरी दिन सक्छ। राजनीतिक दलहरूका बीचमा विमतिहरू छन्, हामी प्रतिस्पर्धा गर्छौं। देश बनाउनका लागि एमाले, माओवादी, रासोपा, जसपा सहित सबै चाहिन्छ। सबैलाई मिलाएर लैजान कांग्रेसले मात्रै सक्छ। उनले देशको लोकतान्त्रिक स्पेस हाइज्याक भएको बताए। उनले भने, हेर्दा सामान्य कुरा लाग्यो गठबन्धनको राजनीति, तर गठबन्धनको राजनीतिले तपाईको चयन गर्न पाउने कुरालाई हाइज्याक गरिदिएको थियो। एकातिर हामीसँग डेमोक्रेसी छ, डेमोक्रेसीको महत्त्वपूर्ण कुरा भनेको चयन गर्न पाउने अधिकारको कुरा हो, तर राजनीतिक दलहरूले हाइज्याक गरिदिएका थिए। तर अहिले कांग्रेसले जित हार सबै छोडिदेऊ भनेर गठबन्धनको राजनीतिले प्रदूषित भएकोलाई सफा गर्ने प्रक्रियाको प्रारम्भ हो। सभापति गगन थापालाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेर निर्वाचनमा होमिएको नेपाली कांग्रेसले पहिलो शक्तिका रूपमा आगामी सरकारको नेतृत्व गर्ने गरी जनमत प्राप्त हुने दावी गर्दै आएको छ।